ज्येष्ठ शुक्ल पक्ष एकादशी तिथि अत्यन्तै परम पवित्र एकादशी, जसलाई निर्जला एकादशी भन्ने गरिन्छ। यो वर्ष असार महिनामा परेको हुनाले यो निर्जला एकादशीको सम्पूर्ण तिथिमितिको बारेमा, साथै यो एकादशीमा हामीले गर्नुपर्ने कार्यहरू के के हुन्, के गर्दाखेरि विशेष लाभ प्राप्त हुन्छ, साथै निर्जला एकादशी कसरी गर्ने, व्रतका नियमहरू के के रहेका छन्, अनि व्रतको महिमा के छ, के लाभ प्राप्त हुन्छ हामीलाई, र व्रत पारण कसरी गर्ने, अनि साथै तुलसीको दल पनि छर्ने दिन रहेको छ। र यो तुलसीको दल पनि कस्तो प्रकारले छर्ने, यी सम्पूर्ण कुराहरू यसै भिडियो मार्फत म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अनमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, जो यो एकादशी रहेको छ, यानि कि निर्जला एकादशी, यसपालि जेठ महिनामा अधिक मास परेको हुनाले गर्दाखेरि ज्येष्ठ शुक्ल पक्ष असार महिनामा परेको छ, असार 1-2 गतेबाट। अनि त्यसै अनुरूप यहाँनिर के छ भनेदेखि एकादशी तिथि असार 11 गते, यो पञ्चाङ्ग विवरण गर्दाखेरि 2083 असार महिनाको 11 गते एकादशी तिथि 40 घडी 50 पलाको रहेको छ, 21 बजे यानि कि राति 9 बजेर 31 मिनटसम्म रहेको कारणले गर्दाखेरि यो दिन अत्यन्तै एकादशीको पूर्ण फल हजुरले प्राप्त गर्ने दिन। यस दिनमा बताइएको छ निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने दिन, साथै के पनि बताइएको छ भने भूमि पूजा गर्ने दिन पनि बताइएको छ, भूमि पूजन पनि भनेर। यो दिन अत्यन्तै शुभ दिन रहेको छ, जुन दिनमा हजुरले गरेका सम्पूर्ण विधि विधानका साथमा गरेका एकादशीको फल हजुरले अत्यन्तै धेरै प्राप्त गर्नुहुनेछ। अब के गर्ने त भन्दाखेरि आउनुहोस् केही जानकारी म हजुरहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। यसलाई भनिन्छ निर्जला एकादशी। दर्शकवृन्द, अब यसको महिमा र महत्त्व के छ त भन्दाखेरि वर्णन गरिएको छ एकादशी अत्यन्तै महत्त्व रहेको छ। जुन प्रकारले यो एकादशी भनेको 24 महिना यानि कि वर्षमा 12 महिनाको 24वटा एकादशी भन्दा अत्यन्तै पवित्र एकादशी, सुन्दर उत्तम एकादशी जो यो एकादशी रहेको छ। जुन प्रकारले यी 24वटा एकादशी भन्दा पनि मुख्य एकादशी हो है। त्यस कारणले गर्दाखेरि वर्षभरिकै अन्य एकादशीहरूको यदि तपाईँले व्रत बस्न पाउनु भएको छैन भने यो एकादशीको व्रत बस्नुभयो भने पनि यसले हजुरलाई अत्यन्तै राम्रो अनि सुन्दर फल प्राप्त गराउँदछ। ध्यान दिनुहोला। अन्य एकादशी व्रत गर्न पाउनु भएको छैन, यो एकादशीको व्रत गर्नुभयो भने पनि यसबाट पनि सबैभन्दा राम्रो फल हजुरले प्राप्त गर्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि यो एकादशी निष्ठाका साथ यदि बस्यो भने उसले वर्षभरिका 24वटा एकादशीको पुण्यफल प्राप्त गर्दछ भनेर पनि यहाँ एकादशी महिमामा वर्णन गरिएको छ। अब यस एकादशीको प्रभावले मानिसको जन्म जन्मान्तरको पापलाई नष्ट गराउँदछ, दीर्घायु प्राप्त गराउँदछ र मृत्यु पश्चात पनि भगवान श्रीहरिको लोकमा, वैकुण्ठ लोकमा, गोलोकमा, साकेत लोकमा हजुरहरूलाई वास गराउँदछ। यो एकादशी त्यति पूर्ण अथवा त्यति राम्रो रहेको छ। अब यो एकादशी निर्जला भनिन्छ कि पानी नै नपिकन जल के अरे व्रत बस्ने त कुरो त त्यहाँ पनि छ। निर्जला, जल बिना नै, जल पनि ग्रहण नगरिकन व्रत बस्ने, के गर्ने त? सकिन्छ त? गर्मी यस्तो छ, प्रचण्ड गर्मी छ हैन, पानी नपिकन एकछिन पानी नपिउँदा पनि प्राण नै निस्किएला जस्तो हुन्छ। के गर्ने त अब भन्दाखेरि हजुरहरूले के गर्न सक्नुहुन्छ, जस प्रकारले आचमन गरिन्छ, हामी आचमन गर्दा पनि त्यो एउटा तिल भिज्ने दाना जति मात्रै आचमन गर्नुपर्छ जल।
थोरै हाल्दाखेरि पनि सुरुप गर्दा जति सुरुप गरिन्छ त्यति मात्रै गर्ने। फेरि यो होइन कि त्यति त छुट रहेछ भनेर दिनभरि त्यही आचमन मात्रै गरिरहने पनि होइन। आफू नित्य कर्ममा बस्दाखेरि गरिने आचमन मात्रै। अब के गर्ने त हामीले यदि नखाइ सकिएन, पानी ग्रहण नगरी सकिएन भनेदेखि? विशेष छुट त औषधि सेवन गर्ने व्यक्तिहरूलाई छुट दिएको छ, गर्भ अवस्थाका महिलाहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि छुट दिएको छ, हैन? गर्भवती महिलाहरू हुनुहुन्छ भने बालकहरूलाई पनि छुट छ, वृद्ध अवस्थामा हुनुभएका आमा बुवाहरूलाई पनि छुट छ। यी भन्दा बाहेकका व्यक्तिहरूले सकेसम्म निर्जला गर्ने। अब सकिँदैन भने पनि तुलसी पत्र अघिल्लै दिन दशमीकै दिन टिपेर राख्ने, अनि त्यसपछि त्यो दिनमा पनि तुलसी पत्र अर्पण गरेर लौ प्रभु यति बेलासम्म मैले हजुरको व्रत बसेँ, अब नसकिने रहेछ भनेर भगवानलाई अर्पण गरेर ग्रहण गर्नुहोस्। त्यसबाट केही दोष हजुरलाई कम लाग्नेछ। अब जुन यो एकादशी छ, कति बेलादेखि बार्ने त भन्दाखेरि सूर्योदयदेखि, जब सूर्योदय हुन्छ, प्रारम्भ हुन्छ, अनि सूर्यास्त नभएसम्म हजुरले सकेसम्म चाहिँ त्यति बेलासम्म चाहिँ जल ग्रहण नगरिकन पनि बस्न सक्नुहुन्छ, हैन? अनि के भन्छ, यदि हजुरलाई बिहानै सूर्योदयभन्दा पूर्व नै पनि हजुरले जल ग्रहण जलपान गर्न सक्नुहुन्छ, जल आनन्दले पिउन सक्नुहुन्छ सूर्योदय हुनुभन्दा पूर्व, सूर्योदय पश्चात र सूर्य अस्त हुनुभन्दा पूर्वसम्मको समय चाहिँ हजुरले सकेसम्म त्यसलाई के भन्छ बारेको राम्रो। त्यसै गरी यो आफूले जल खाएर गर्छु भन्दा पनि पाइन्छ, हैन? पाइन चाहिँ जल खाएरै गर्छु म, पानी पिएर गर्छु अथवा केही फलफुल गरेर बस्छु भन्दा पनि पाइन्छ। यो के छ भनेदेखि भगवत भक्तिमा जति बेलासम्म हजुरले सक्नुहुन्छ त्यति बेलासम्म निराहार अथवा निर्जला व्रत गर्नुहोला। त्यस कारणले अनि अब के हुन्छ भनेदेखि सम्भव भएसम्म त गर्ने, सम्भव भएन भने हजुरले त्यसलाई रोक्न पनि अथवा निर्जलालाई रोकेर जलपान गर्न पनि सक्नुहुनेछ। अब अर्को कुरो के छ भनेदेखि यस दिनमा विशेष गरी लोभलाई हटाएर, लालचलाई हटाएर, पुण्य मलाई केही चाहिँदैन भन्ने भाव राखेर केवल भगवानको भक्ति गर्ने दिन, केवल भगवानको भक्ति गर्ने दिन भएको कारणले गर्दा यो दिन अत्यन्तै विशेष रहेको छ। यस निर्जलामा के गर्ने त भनेदेखि अब बिहान हामीले सूर्योदय भन्दा पूर्व नै स्नान गरिसक्ने, हैन? त्योभन्दा पूर्व स्नान गरिसक्ने। स्नान गर्दा पनि भगवानको आज विशेष दिन हो, एकादशी व्रत हो, यो एकादशी व्रत गर्नका निमित्त म आज स्नान गर्दैछु, यो शुद्ध रहँदैछु भन्ने सङ्कल्प गरेर हजुरले स्नान गर्ने। तत्पश्चात आफ्नो पूजा आराधना जे जस्तो छ मन्दिरमा त्यहाँ गएर पूजा आराधना गर्ने। तत्पश्चात हजुरले जस्तो प्रकारको छ पूजा गर्दाखेरि दैनिक रूपमा पूजा गरिरहने प्रकारहरू अथवा आफ्ना घरमा भएका भगवानको सेवा, भगवानको पूजा, हैन, यदि मूर्ति छन्, विग्रह छन् भने त्यस्तै प्रकारले सेवा गर्ने, दुध, दही, घिउ, मह, चिनी सबै मिश्रित गरेर अभिषेक गराउने, अनि दुधले छुट्टै अभिषेक गराउने, दहीले छुट्टै अभिषेक, सबैले छुट्टा छुट्टै अभिषेक गराउने, भगवानलाई सुन्दर प्रकारको तिलक लगाइदिने। अनि सम्भव भएसम्म हजुरले अघिल्लै दिन टिपेर राख्नु भएको मञ्जरी हुन्छ, तिनै मञ्जरीहरू पनि भगवानलाई सकेसम्म 1008 मञ्जरी अर्पण गर्ने, सकिँदैन 108 अर्पण गर्ने, सकिँदैन भने पनि 54 अर्पण गर्ने, त्यो पनि सकिँदैन भने 12 11 अर्पण गर्नुहोस् अथवा 12 अर्पण गर्नुहोस्, हैन। भगवानको द्वादश अक्षरको नाम ओम नमो भगवते वासुदेवाय, यिनै नामहरू निरन्तर रूपमा जप गरिरहनुहोस्। यो भयो भगवानको सेवा गर्ने समय। अनि तदपश्चात सकिएन भने मध्याह्न पश्चात केही जलपान गर्ने, भोजन अथवा केही फलाहार गर्ने, हैन। यो यस्तो प्रकारले हजुरले गर्न सक्नुहुन्छ। अनि आफूले भगवानको पूजा सके पश्चात अनि तुलसीको दल राख्ने। तुलसीको दल भनेको जुन स्थानमा हामीले तुलसी रोप्ने ठाउँ छ, जहाँ तुलसीको मोठ छ, त्यसलाई शुद्ध बनाउने, गोबर आदि माटो गाईको गोबरहरू राखेर माटोहरू राखेर त्यहाँ पनि भगवानको नाम अक्षरले तिलार्चन गर्ने, तिल चढाउने अनि चन्दन चढाउने, सबै सम्पूर्ण प्रकारले पूजन गरिसकेपछि भूमिलाई पनि शुद्ध बनाएर भूमि पूजन गरेर अनि हजुरले तुलसी दल छर्न सक्नुहुनेछ, तुलसी दल रोप्न सक्नुहुनेछ। त्यसो गरिसके पश्चात अनि आफूले भगवानको पूजन गरेको स्थानमा गएर भगवानको निरन्तर जप गरिरहने, ओम नमो भगवते वासुदेवाय आदि इत्यादि मन्त्रहरू, ओम विष्णवे नमः भन्ने आदि इत्यादि मन्त्रहरू निरन्तर रूपमा जप गरिरहने गर्नुभयो भने हजुरलाई पनि अत्यन्तै लाभ रहनेछ। त्यसै कारणले दर्शकवृन्द, अब यो दिनमा विशेष हामीले गर्नुपर्ने कार्यहरू के के हुन् त भन्दाखेरि जस प्रकारले विशेष कार्यहरू भनेको ब्रह्म मुहुर्तमा उठ्ने, स्नान आदि सम्पूर्ण कर्महरू गर्ने, सङ्कल्प गर्ने, यानि कि म आज एकादशीको व्रत गर्दैछु भन्ने भाव राखेर सङ्कल्प गरेर अनि एकादशीको व्रत गर्ने, हैन। अनि त्यसै गरी भगवान विष्णुको लक्ष्मीसहित भगवान विष्णुको पूजा अर्चना गर्ने, जुन गर्नाले पनि हजुरलाई अत्यन्तै लाभ प्राप्त हुनेछ। त्यसै गरी मन्त्र जप गर्ने, पाठ गर्ने, विष्णु सहस्रनाम पाठ गर्ने, गोपाल सहस्रनाम पाठ गर्ने, हैन। अनि त्यस पछाडि गजेन्द्र मोक्ष पाठ गर्ने, नारायण कवच पाठ गर्ने, यी पाठहरू भए। मन्त्र ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरू जप गर्ने, ओम विष्णवे नमः भन्ने मन्त्र जप गर्ने, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भन्ने मन्त्रहरूको जप गर्ने, निरन्तर यस्ता मन्त्रहरूले जप गर्दै रहने। अनि त्यसै गरी विशेष यस दिनमा जलको घडा दान गर्ने, जल दान गर्ने, हैन। अनि घडा चिसो बनाउनका निमित्त पानीलाई चिसो बनाउन घडा यानि कि माटोको घडा दान गर्ने, विशेष हजुरले यो गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। साथै रात्रिमा जागरण पनि गर्ने यदि सकिन्छ भनेदेखि, हैन। अनि त्यस पछाडि द्वादशीमा पारायण गर्ने अर्को दिनमा। यी सम्पूर्ण एकादशीमा रात्रिमा जागरणहरूसम्मका कार्यहरू गर्ने। अब द्वादशीमा के गर्ने त भन्दाखेरि बिहानै उठेर, हैन, हजुरहरू पनि स्नान आदि कर्महरूबाट निवृत्त भएर पूजापाठ गरी ब्राह्मण वा आवश्यक परेका व्यक्तिहरू जो गरिब दुखी छन् ती व्यक्तिहरूलाई भोजन गराएर अनि दान खानेकुराहरूको चिजहरू दान दक्षिणा दिएर आफूले व्रत पारण गरेर अनि आफूले पनि भोजन प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। यति गर्नुभयो भने पनि हजुरलाई अत्यन्तै धेरै लाभ प्राप्त हुन्छ। भगवानको विशेषभन्दा पनि विशेष कृपा हजुरलाई प्राप्त हुने रहन्छ। त्यसैले गर्दा विशेष यी जानकारी हजुरहरूको निमित्त प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अझै पनि धेरै छन् विषयवस्तुहरू, अझै भिडियो धेरै लामो हुने भएकाले गर्दा यतिसम्म मात्रै मैले प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण गर्दै भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा एकादशी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। साथै अनि च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि म प्रस्तोता दीपढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय एकादशी।